निकै उकालो उक्लेको हो हामी भाइहरू।
हामीले बिर्सिसकेको छौँ क्या। त्यहाँनिर एकचोटि।
हामी यहाँ मार्दीको बेस क्याम्प यहाँसम्म पुगेर आएका हौँ आज हामी। तल हामी अब बादल डाँडातर्फ जाँदैछौँ। तल अब आधा घन्टा जति पुग्छौँ। हामी अहिले बादल डाँडामा आइपुगेका छौँ। आजको रात चाहिँ हामी यतै गेस्ट हाउसतिर बिताउँछौँ। यो चाहिँ आज हाम्रोको बादल डाँडाको एक रातको लागि रुम। यहाँ चाहिँ यो बेड सिस्टम रहेछ क्या निन्जन, पर बेडको चाहिँ 250, अनि प्याकेजमा डिनर अनि बिहानको ब्रेकफास्ट रहेछ होइन, सबै गरेर 1400 रुपियाँ पर पर्सन के।
यत्रो सिस्टम सबै
त्यस्तो सिस्टम छ। तिनीहरूको चाहिँ यो मार्दीको सबैको चाहिँ त्यस्तै सिस्टम रहेछ कि।
एउटा कोठामा चारवटा बेड हुन्छ, मान्छे धेरै आउनु पऱ्यो।
चाँडो हुन्छ, मान्छे धेरै आउने भएर ग्रुपका। अब त्यो ट्रेक भनेपछि त एकजना मान्छे मान्छे आउने कुरा भएन नि त होइन, दुईजना चारजना जति पनि आउँछ नि।
अरू कुरो भएन। हो हो, ग्रुपै हुन्छ नि त है।
यो रुममा चाहिँ म एक्लै सुत्छु, त्यो तिनवटा चाहिँ उता केटाहरू सुत्छन्। अहिलेसम्म चाहिँ म प्रत्येक रुममा एउटै सिङ्गल सुत्दै आएको छु। भर्खर सूर्योदय भएको छ, पछाडि पृष्ठभूमिमा अन्नपूर्ण देखिरहेछ माछापुच्छ्रे। अनि यो तलतिर देखेको क्षेत्र चाहिँ पोखरा हो। हिजो चाहिँ पुरै बादलले छोपेको थियो, आज चाहिँ तुवालो भएको छ, त्यो हुनाले तलतिरको केही पनि देखाएको छैन। बादल डाँडाको हामीले टपमा छौँ। यहाँ तलतिर अरू पनि गेस्ट हाउसहरू छन्।
पहिले बाटो नहुँदा मार्दी हिमालको बेस क्याम्प ट्रेक गर्दा फेदी हुँदै धम्पुस हुँदै पित्तम देउराली हुँदै मार्दी हिमालको बेस क्याम्पसम्म गरिन्थ्यो भने अहिले चाहिँ सडक बाटो पित्तम देउरालीसम्म राम्रो बनाएको कारणले गर्दाखेरि मान्छेहरू गाडी लिएर पित्तम देउरालीसम्म आउँछन् र त्यहाँबाट चाहिँ ट्रेक सुरु गर्छन्। त्यस कारणले गर्दाखेरि अहिले यो मार्दी हिमालको ट्रेक चाहिँ को ड्युरेसन छोटिएको छ। हामी चाहिँ धम्पुससम्म गाडी लिएर आएर यहाँबाट चाहिँ हामीले ट्रेकिङ सुरु गरेको हौँ।
तिमीहरूको चिया आएको हो त भाइहरू?
चिया भर्खर आइपुग्यो।
ल अब हामी के गर्छौँ, चिया पिएपछि हामीले खाना बनाउनु भनेको छौँ होइन। अब खाना कुरामा चाहिँ कुरा के भने हामीले चाहिँ सबै ठाउँमा चाहिँ एकदमै हाइजेनिक किसिमले खाना बनाउन लगाउँदै हिँडेका छौँ है।
एकदम स्टेरिलाइज गर्ने हो मेन। सबभन्दा पहिला चाहिँ अब खाना राम्रोसँग पकाउने, अनि त्यसलाई पस्किने अब प्लेट, चम्चा, अब कपहरू त्यसलाई आगोमा राम्रोसँग सेकाएर त्यो पानीको थोपाहरू पनि सबै हराउने गरी अनि ब्याक्टेरिया सबै किल हुने गरी गर्ने हो।
मार्दी बेस क्याम्पको ट्रेकिङ पुरा गरेर अहिले हामी तलतिर झर्दैछौँ। आज हाम्रो चौथो दिन। अनि भाइहरूको अनुभव के रह्यो त्यहाँ पुगेर आएको?
म भन्छु पहिला।
भनौँ त भाइ।
म चाहिँ अब धम्पुसबाट उक्लिँदाखेरि चाहिँ पहिलो दिन चाहिँ एकदम गाह्रो भयो, खुट्टाहरू एकदम दुखेको थियो, तर भोलिपल्ट चाहिँ अलिक कम हुँदै गयो र त्यसपछि मार्दी हिमाल बेस क्याम्प पुग्दा चाहिँ एकदम रमाइलो भयो। हामी जाँदाखेरि चाहिँ सुरुको दिनमा चाहिँ खुलेको थियो, दोस्रो दिन चाहिँ खतम भएको थियो, तेस्रो दिन हामी जुन मार्दी बेस क्याम्प पुग्ने दिन चाहिँ एकदमै राम्रो थियो, एकदम खुलेर हामीले राम्रोसँग भिडियोहरू पनि खिच्न पायौँ, फोटो खिच्न पायौँ, रमाइलो पनि गऱ्यौँ। जस त्यहाँ पुगेपछि तलबाट आएको त्यो सबै थकाइहरू, अब त्यो पीडाहरू सबै चाहिँ हरायो, एकदम खुसी भयो, जो सक्सेस भयो।
हाम्रो ज्ञानेन्द्र साथीको के भयो त?
अब सबै कुरा प्रायः गरी त ऊ सुनिलले नै भनिहाल्यो, तर हाम्रो चाहिँ नि त्यो मार्दी हिमालको ट्रेक गर्दा चाहिँ नि के भयो भनेदेखि हिजो चाहिँ जुन हामीले इच्छा गरेको थियौँ मौसम वेदर क्लियर हुन्छ कि हुँदैन भनेर जुन आश गरेको थियौँ त्यो क्लियर भइदियो। र अनि हिजो हामीले गएर त्यहाँ गएर आफूले जतिसुकै जति अनुभव गर्नुपर्ने सबै कुरो हिमालहरूको सबै कुरो क्लियर रूपले हेऱ्यौँ र त्यसबाट फर्केर आउँदा चाहिँ हामीलाई अलिकति केही गाह्रो जस्तो भयो, धेरै हिँडेको भएको भएर राति सुत्दा चाहिँ अलि निन्द्रा लाग्न अलि गाह्रो गाह्रो भयो, निन्द्रा लागेन।
निरञ्जन, अरू यसबाहेक केही भन्नुपर्ने कुरा?
अब यसबाहेक अब हामीले देखेको चाहिँ अब जुन हामीले यो जुन ट्रेक पुरा गऱ्यौँ है, अब हाम्रो चाहिँ यो जुन जति पनि बाटोमा चाहिँ जति पनि साथीहरू भाइहरू चाहिँ आए है, उहाँहरूको चाहिँ जुन माथि पुग्न नसकेर फर्केको हामीले देख्यौँ है। अब हामीले सोच्दाखेरि चाहिँ जुन जसरी आउनुपर्छ, जुन माथि ट्रेकको लागि जुन रुट हामीले चाहिँ पार गर्नुपर्छ त्यो सोचेको भन्दा चाहिँ गाह्रो छ है। यो तल देखिरहेको दृश्य हामीले बादल डाँडाबाट देखिरहेको दृश्य हो। यसलाई दोस्रो मानवकोट भन्दा नि केही फरक नपर्ला। र यो ठाउँमा आएर टिकटक भिडियो बनाउनु चाहिँ अलिकति गाह्रै छ, त्यही भएर हामीले युट्युब भिडियो बनाएको छौँ, हेर्नुहोस्।
यहाँ तल मोदी खोला सुसाइरहेछ। त्यो मोदी खोलाको किनारे किनारे अन्नपूर्ण बेस क्याम्प जाने पैदल मार्ग छ। अनि यो चाहिँ हाम्रो ज्ञानेन्द्र, तल निरञ्जन छ। बेसीमै झर्छु भन्छ ऊ, यताबाट झरेर मोदीमै निस्किन्छु म भनेर तलतिर लाग्दैछ। आगोमा सेकाएको भाँडामा दाल भात तरकारी खाँदैछु म।
अब खानेकुराहरूमा चाहिँ नि आज हामी यो बरेलाको चाना र आलु, यो साग अनि यो अचार, गाजर, अन्डा,
के के छ भन्दा
दाल
दाल आउँदैछ। आज म दाइ कहाँ चाहिँ हामी बिहानको लन्च चाहिँ नि खुब मजासँग खान्छौँ,
दालले राम्रो, धेरै राम्रो बनाउनु भयो है।
खुब मजासँग खान्छौँ आज हामी।
हिमालको काखमा बसेर खाना खान्छौँ।
हेर न, ठ्याक्कै हामी अहिले खाना खाने पछाडि हिमाल अन्नपूर्ण, हिमचुली र माछापुच्छ्रेको लाई ब्याक साइडमा राखेर खाना खाँदैछौँ। ल एकदम राम्रो खुवाउनु भयो, मिठो खुवाउनु भयो।
पछि आइयो भने फेरि आउँला है त। अब हामी बादल डाँडाबाट ओर्लिन्छौँ तलतिर। हामीलाई यहाँबाट अब धम्पुस पुग्नु छ। धम्पुसमा पुग्न लगभग हामीलाई अब 5 घन्टा जति लाग्ने हाम्रो अनुमान छ। धम्पुस पुगिसकेपछि फेरि हामी त्यहाँबाट पोखरा पुग्नु छ। यो अहिले यता देखिरहेको यो तलको बोर्ड चाहिँ गुराँसको हो। अब चैत वैशाखतिर आउने हो भने यो बादल डाँडाबाट तलतिर मजाको गुराँस फुलेको दृश्य सँगसँगै अन्नपूर्ण र माछापुच्छ्रेको शानदार दृश्य पनि अवलोकन गर्न सकिन्छ।
यहाँबाट चाहिँ दुईवटा बाटो छुट्टिएको छ। यो सिद्धिङ जानको लागि चाहिँ छोटो बाटो हो भने यो चाहिँ फर्स्ट क्याम्प जाने बाटो हो। हामी चाहिँ यताबाट फर्स्ट क्याम्पतिर लाग्छौँ।
हिजो हामी झन् यसै गरी हाम्रै भएको भएर गएको थियो।
हाम्रै बादलको प्रवेशमै भएर गएको थियो, अनि बिचमा चाहिँ छोड्यो हामीलाई।
होइन, हिजो आउने बेला यहाँ उसमा ल्याएको आएर छोड्यो, के अरे बादल डाँडामा।
हिउँ परेछ कि नै मैले हिजो त हामीसँगै हिँडेको थियो त्यो त कालीमाटीबाटै।
यो भने होइन, यो त तपाईँहरूको भइहाल्यो नि।
हिउँ छ कि छैन माथि?
हिउँ अब हिउँ अहिले त बादल मात्रै छ।
बेस क्याम्पमा बेस क्याम्प सिधो बनाउला न, सिधो
के अरे
त्यो ठिक छ, त्यो
सोल सिधो बनाउला, सिधो।
यता पानी भने
ठिक छ। त्यो
त्यो चुच्चोलाई टक्क मिलाउनु कि
एउटा सोल त बल्ल बल्ल बाँधेर काम चलाएको थियो, अर्कोले पनि सरेन्डर गरेर आएको रहेछ। यसको लागि अर्को बाँध्ने कुरो खोज्नुपर्ने छ।
अब पोखरामा गइन्छ, डह्रो किसिमको ट्रेकिङ बुट किनिन्छ। अब
50,000 भन्ने
यो माथि बेस क्याम्प जाने बेला यसरी एक्सर्साइज गरेर जानुपर्छ, अनि हिँड्नलाई सजिलो हुन्छ।
आज हिजो जस्तो चिसो भएन, नत्र हिजो त कफी पुरा डल्लो परेको थियो नि बेस क्याम्पमा,
खोलिदिए खोलिदिने
पुरै डल्लो पऱ्यो है।
ठिक छ।
अब आज चाहिँ अस्ति हामी आएको भन्दा यो पुरा बादल लाएर धुम्म भएर चिसो भइरहेको छ क्या, उर्लिँदै पनि छौँ। अहिले दिउँसोको 12:40 जति भएको छ र हामी अहिले आइपुगेका छौँ फरेस्ट क्याम्पमा। हामी अस्ति माथि जाँदाखेरि यहाँ आएर नाइट स्टे गरेका थियौँ।
हजुर, पर्ने के अरे अफ सिजनले गर्दा सबै पड्काउन नि गाह्रै हो।
ए खाली खाली छ। हजुर हजुर,
कहाँ पुग्ने आज?
हामी आज धम्पुस पुग्ने।
खाना खानुभयो?
खारै आएको माथि बादल डाँडामा।
माथिबाट देखेको छैन है भाइ, माथि केही नि देखेन
हजुर हजुर, छैन, सब बिग्रिसक्यो अहिले त वेदर, पुरै यस्तो पुरै धुम्म भइसक्यो बादलले।
है। आएर नि के भएर यस्तोमा है।
हो, अहिले गएर त माथि केही पनि देख्दैन।
ल ल, पछि आउनुहोस् पछि।
हस् हस् हस्।
हामी अस्ति माथि उक्लिँदा बसेको होटल चाहिँ यही नै हो। हाम्रो केही छुट्या छ सामान?
यो ट्रेकिङ रुटमा चाहिँ यो मालसामान बोक्ने गाडी हो यो। अब यहाँबाट फेरि दुईवटा बाटो छुट्यो। यो तल्लो बाटो गयो भने चाहिँ लान्द्रुक पुगिन्छ भने माथि बाटो गयो भने पित्तम देउराली। अब हामी लान्द्रुक चाहिँ होइन, हामी चाहिँ पित्तम देउराली हुँदै धम्पुस निस्किनु पर्ने। नचिप्लोस् भनेर रुखको मुढा नै राखेर सिँढी बनाइदिएको छ।
यताबाट तलतिर गयो भने लिवाङ पुगिन्छ। अब हामी चाहिँ यताबाट धम्पुस
यो पितम देउरालीबाट सूर्य डाँडातिर उक्लिने बाटो चाहिँ निकै टाढो छ। यस्तो सिँढी नै सिँढो छ, धेरै उक्लिनुपर्छ। अहिले हामी आधी जति आइपुगेका छौँ सूर्य डाँडाबाट तल, अझै तलतिर धेरै सिँढीहरू ओर्लिन्छ। हामी अहिले पितम देउरालीमा आइपुगेका छौँ। यहाँ माथि बादल डाँडाबाट यहाँसम्म आउँदाखेरि हामीसँग भएको पानी हामीले उमालेर पानी हालेर ल्याएको थियौँ, त्यो भएको पानी चाहिँ सबै सकियो अनि पानी पुगेन। अहिले यहाँ पानी जति सबै यो पसिना रूपमा बाहिर गयो। यस्तो डिहाइड्रेसन भयो कि पानी खान नपाएर प्याक प्याक भयो क्या। अनि यतातिर पानी कतै पनि किन्न पाइँदैन, यो होटलहरूमा कहीँ पनि पानी किन्न पाइँदैन।
गाह्रो भयो त।
यो पानी किन्न नपाउनुको कारण चाहिँ के भनेदेखि पानी किन्ने यहाँ ट्रेक गर्ने नेपालीहरू, अनि त्यो पानीको बोतल चाहिँ बाटोमा फाल्दै हिँड्ने के। अब यो गेस्ट हाउस चलाउने र होटल चलाउनेलाई हामीले भनेको पानी त राख्नु पऱ्यो नि, त्यो त मानवीय आवश्यकता हो, अत्यावश्यक चिज त राख्नु पऱ्यो नि भने अब के भन्छन् उनीहरू भनेदेखि यतिर आउने जुन नेपाली अब ट्रेकरहरू छन् भने मान्दैनन् रे कि पानी यहाँ किन्छन् रे, त्यो जुसका बोतल अर्को बोतल फोहोर नगर्नु न भन्यो भनेदेखि फालिदिन्छन् त्यो, टेर्दैन दाइ भन्छन्। समस्या।
हामी अब आउँदाखेरि हुल्काहुल मान्छेहरू माथि उक्लिँदै थिए र तिनीहरू चाहिँ आफूले खाएको चक्लेटको खोल, बिस्कुटको खोलहरू सबै बाटामा फाल्दै हिँडिरहेको थिए।
चाउचाउका खोलहरू
अस्ति पनि यहीँ खाएर गएको है, अनि तपाईँको सम्झना आएर फेरि यहाँ पनि खानुपर्छ भनेर फेरि हामी यहीँ रोकेको कि। हवस्, धन्यवाद दिदी। ल मही एउटा तातो पानी पनि छ, मही खाँदा चिसो मही खाँदाखेरि
म अस्ति भन्दा बाक्लो बाक्लो रहेछ कि के?
भइहाल बाल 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 धम्पुस आयो। बादल डाँडा
धेरै लामो यात्रा गरेर 8 घन्टा लाएर बाल बाल बचेर यहाँ आइयो।
ए मरेँ म त, मर्छु कि क्या।
उदाहरण निन्जन केही नदेखिनु भएको छ।
के पनि थिएन
अस्ति हामी ठिक समय आएछ है,
अस्ति देखाएको थियो नि यहाँबाट होइन, हामी
अस्ति त पुरा स्पष्ट देखायो, आज के देखेन।
मजासँग देखिएको थियो।
ब्रेकफास्टमा टिबेटन ब्रेड, बोइल्ड एग अनि हेर आलुको तरकारी छ।
अनि अम्लेट।
म यो गुरुङ ब्रेड भन्यो भने टिबेटन ब्रेड भन्यो यो खाँदैछु। पुरै शीत परेको छ। अब ब्याग प्याक गरेर हामी जाँदैछौँ पोखरातिर।
ब्याग मुन्नु पऱ्यो है अब
स्लिपिङ ब्याग चाहिँ आज यो धम्पुसमै रह्यो, उता मार्दीतिर जानु भएन। ल अब चाहिँ हामी धम्पुसबाट पोखरातिर लागेका छौँ।
त्यो हिजो हाल्दै थियो क्या।
हामी चाहिँ नि माथि ट्रेक चाहिँ नि हामीले सही समयमा गरेको रहेछौँ। हामीले चाहिँ सही समयमा डिसिसन पनि गऱ्यौँ र हामी माथि गएपछि सबै कुरो हामीले आफूले इच्छा भएको हिमालदेखि हिमाल, अन्नपूर्ण, गङ्गापूर्ण सबै हिमालहरू देख्यौँ।
यसपछि अरू केही भन्नु छ त?
मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको छ होइन, हामी माथिबाट तलतिर ओर्लिँदै गर्दाखेरि चाहिँ तलबाट चाहिँ हुल्का हुल मान्छेहरू चाहिँ माथि गइरहेका थिए। अब मान्छेहरू पनि के भन्नु त्यसलाई, किनभने तिनीहरूले गर्ने क्रियाकलापहरू चाहिँ त्यस्तै नै थियो। अब त्यो चिप्सहरू, चाउचाउ, चक्लेट अनिखेर जुसहरू खाँदै बोतल भुइँमा फाल्दै हिँडेका छन्।
त्यो मान्छेले गर्ने कामै होइन त्यो।
त्यो मान्छेले गर्ने कामै होइन, त्यही भएर मैले चाहिँ पशुहरू भनिदिएको हो होइन।
अब यति भनेपछि अनिखेर जो जसले गर्दै हिँडेका छन् धेरै जस्तो मेजोरिटी पिपुलहरू होइन, केटाकेटीहरू, अब यो गल्ती हो के। अब यस्तो चिजलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ स्वीकार गरेर चाहिँ सुधारतिर गर्नेतिर लाने होइन, उल्टो के हुन्छ उदण्ड भएर चाहिँ विवाद गर्नतिर बहस गर्नतिर लाग्छन् के। जुन कुरा रङ हो, गलत हो, त्यो रङ हो, सुध्रिनुपर्छ।
भन्नु खोजेको मात्रै हो हामीले।
हामी अहिले घट्टेकुलोमा आइपुगेका छौँ। यो बागलुङ हाइवे हो। अब यो बन्न लागेको र कहिल्यै नबन्ने बागलुङ हाइवेबाट हामी लाग्दैछौँ पोखरातर्फ। बन्ने चाहिँ कहिले होइन, यहाँ जहिले पनि दुईजना तिनजनाले काम गरेर हुन्छ, त्यो दुईजना तिनजनाले अब गरेर कुन शताब्दीमा सक्ने हो, अब त्यो चाहिँ अनिश्चित छ। हामी अहिले लेक साइडतर्फ लाग्दैछौँ। हाम्रो साथी ज्ञानेन्द्रले अहिले प्याराग्लाइडिङ गर्ने रे। लाउनु भएको छ, आश्चर्य भयो अलिकति। सुरुवात नै 10, 10:30 बजेको त्योभन्दा अगाडि हो।
होइन, ठ्याक्कै हामी 10:30 बजी आएको।
खासमा हामी चाहिँ यहाँ प्याराग्लाइडिङ गरेर घर काठमाडौँ जानुपर्ने हो क्या।
हामीले खास मास्कै लाउँदैन थियौँ नि, अहिले त यत्तिकै लगाएको मात्रै।
यो पासपोर्ट नम्बर त राख्नु परेन
ए भाइ यार, अरू पनि विचार गर्नु पऱ्यो नि, आफ्नो मात्रै कुरा गरेर हुन्छ? आफूले अरूलाई दिने जुन समस्या छ, रोग छ, त्यसको पनि जिम्मेवारी लिनु पर्ने परेन र? रसुवाको शुद्ध पानी खान्छु म चाहिँ।
यो नि रसुवाको हो र?
हो, हिमालयन अन्त भन्ने रसुवाको त होइन, स्याफ्रुबेसीतिरको। त्यो अर्को त्यो अमुल कुल भन्ने जस्तो आउँछ नि, अमुल, त्यो सानो सानो, त्यो अलि हेभी हुन्छ।
हामीले उ त्यो हेर्दा उयो माथि पनि त्यो कालोभन्दा चाहिँ नि यो कलर ठिक छ।
यो चाहिँ कलर ठिक छ, यसले कस्तो डिफ्रेन्ट लाग्ने।
अब हाम्रो यो लाङटाङ जाने ट्रेकिङ बुट
लाङटाङको तयारी अलिकति गर्नु पऱ्यो नि।
लाङटाङको लागि अहिलेदेखि तयारी गर्दैछ हाम्रो बाहुनले। एक जोडी जुत्ताको मार्दी हिमाल देखायो।
एकवटा जुत्ता चाहिँ सेलाउँदै आउनुपर्छ ठाउँ ठाउँ।
सेलाउँदैन, यो त सेलाउनु पर्दैन।
यो यहाँबाट पनि नजाने बनाएर छ, यहाँ तलतिर चाहिँ यसरी यो
ए ए
अब यहाँबाट यस्तो बाटो त जाने भयो होइन, अनि यहाँबाट चाहिँ जाँदैन।
यहाँबाट ब्लक गरिहाल्छ। यहाँबाट त जान्छ, यहाँ हिउँ यहाँ पऱ्यो भने जान्छ, यताबाट चाहिँ जाँदैन।
यो तपाईँले पानी हालेर हेरेर पनि ट्राई गर्नु भयो भने गर्नु केही छैन।
ए ए होइन ठिक छ, तपाईँले भनेपछि त विश्वास भइगयो नि।
अनि डिजाइनै त्यस्तै बनाएको छ।
डिजाइन त्यस्तै बनाइरहेको छ नि।
एउटा कन्ट्रास्ट अलिक बढी भएको येलो कलरको हुन्छ, यो ठिक हुन्छ जस्तो।
अब हामी लाग्यौँ सारङकोटतर्फ प्याराग्लाइडिङको लागि। आज मौसम क्लियर नभए पनि उड्ने चाहिँ धेरै उडेका छन् प्याराग्लाइडिङहरू। धेरै अत्याधिक यहाँ प्याराग्लाइडिङ गर्ने चाहिँ एकदम अत्याधिक भिड छ। यहाँ प्याराग्लाइडिङ गर्ने पाइलटहरूको हेलमेट चाहिँ सबैले लगाएका छन्, तर मास्क चाहिँ लगाएका छैनन्। चाहिने कुरा चाहिँ मा चाहिँ महत्त्व छैन, ध्यान छैन। अहिले कोभिड-19को यस्तो भयावह सिचुएसनको बेला पनि मान्छेलाई चाहिँ अलिकति पनि ध्यान छैन।
अनि ज्ञानेन्द्र, तेरो पहिलो प्याराग्लाइडिङ हुँदैछ, अनि कस्तो छ त अहिले अनुभव, कस्तो भइरहेछ, फिल कस्तो भइरहेछ?
हजुर, मलाई त त्यो कहिले उडाउँला जस्तो भएर एकदम एक्साइटेड भइरहेछ।
अनि तैँले यहाँ रेकर्ड गर्ने, यो बत्ती पनि बल्छ, यो रेकर्ड भयो चाहिँ कुरो।
ए ल अँ
यो प्याराग्लाइडिङको अनुभव कस्तो भइरहेछ?
प्याराग्लाइडिङको अनुभव मलाई एकदम रमाइलो भइरहेको छ। मैले यो सबै चाहिँ नि सिनहरू मजा प्रष्ट, अझ अलिक बादल लागेको भएर बिहानसम्म चाहिँ गर्न पाइन्न कि भन्ने पिर लागेको थियो, तर जब म यहाँ तल झरिसकेपछि चाहिँ सबै यो बादल बिस्तारै बिस्तारै खुल्दै खुल्दैछ।
सोच्नु भएको थियो यस्तो रमाइलो हुन्छ भनेर?
मैले सोचेको थिइनँ, धेरै रमाइलो भयो।
धेरै रमाइलो
हजुर
नै त हो।
हजुर
ल, भिडियोको अन्तिममा केही भन्नु छ तपाईँलाई?
है गरेको छ। अब पोखरा गएन भन्दा पनि हुन्छ। आजको पोखरा, आजभन्दा 5 वर्ष अगाडिको पोखरा अहिलेको पोखरामा धेरै फरक परेछ।
माथि।
माथि।